नमस्कार, देश तथा विदेशबाट एकसाथ लाइभ हेरिरहनु भएको सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा लाइभमा आएको छु। आज भर्खरै थाहा पाएको, मैले पनि थाहा पाएको, अहिले बजारमा हल्ला भइरहेको छ र अहिले भाइरल विषय भइरहेको छ। ज्ञानेन्द्र शाहीले नेपालका लागि नेपाली अभियान छोड्नुभयो रे भनेर आएको छ। म उहाँलाई भन्न चाहन्छु, एकदम दाइ सही गर्नुभएको छ, तपाईँले जनताको भावनालाई कदर गर्नुभएको छ। अब 3 करोड नेपाली जनताको प्यारो बन्नुभएको छ। हुन त कतिपय अवस्थामा मैले हिजो अन्तर्वार्ता पनि दिएको थियो, याभन्दा अगाडि कतिपय जे जस्तो भए पनि मैले यही भनेको थियो, यही खोजेका थिए जनताले, दाइ के हो त भन्दाखेरि वास्तविकता दाइले तपाईँले जनताको भावना बुझ्नुभएको छ। 3 करोड नेपाली जनताको भावना आज ज्ञानेन्द्र शाहीले बुझेका छन्। तपाईँलाई धेरै धेरै सलाम छ, किनकि हिजो पनि विरोध गरेको होइन, भ्रष्टाचार हुनु हुँदैन भनेर हामी पनि आज पनि हिँडेका छौँ र हिजो पनि हिँडेका छौँ र भोलि पनि हिँडेका छौँ। आज ज्ञानेन्द्र शाहीले जसरी आज हाम्रो देशको लागि, संविधानलाई, कानुनलाई सबैलाई मानेर जनताको साथमा गएर सबै साथ एकजुट हुनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। यो एकदमै खुसीको कुरा हो। सम्पूर्ण साथीले सबै माझ पुर्याउँ, किनकि अब हामी नेपाली जनता एक हुनुपर्छ। हिजो कसैले दाइ तपाईँलाई यस्तो भन्थे उस्तो भन्थे, तपाईँलाई युज गरिरहेछन् मैले भनेको पनि थिएँ, कतिपय साथीहरूले मन पराउनु हुन्न थियो, तर आज ज्ञानेन्द्र शाहीले एकदम जनताको भावनामाथि कदर गरेको छ। नियम अनुसार जानुपर्छ। यहाँको हामीले जिताएर गएका मानिसहरू प्रवृत्ति नराम्रो हो, व्यक्ति नराम्रो हो, यो प्रविधि नराम्रो होइन, यो व्यक्तिले गरेका हुन् भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली अब जनता एकसाथ भएर ज्ञानेन्द्रलाई साथ दिनुपर्छ। ज्ञानेन्द्र शाही जनताको आवाज बोल्ने, आवाजविहीनहरूको आवाज बोल्ने ज्ञानेन्द्र शाही हो। आज सपोर्ट गर्नुपर्छ। सम्पूर्ण नेपाली जनता एक हौँ। अब भनेको हामीले काम नगर्नेहरूलाई लखेट्ने हो र काम नगर्ने दलालहरूलाई जसुकै होस्, हामी कसैको सपोर्टमा नि छैनौँ, हामी कसैको गीत गाउँदैन, अगाडि पछाडि गीत गाउने हामी त्यस्तो खालको नेपाली बन्ने होइन। अब एकजुट सम्पूर्ण हुन जरुरी छ। मैले हिजो पनि यही खोजेको थिएँ, ज्ञानेन्द्र सम्पूर्ण नेपाली जनताको आज भावनामाथि उहाँले कदर गर्नुभएको छ। धेरै धेरै धन्यवाद ज्ञानेन्द्र दाई, अगाडि यसै गरी बढ्नुहोला। कसैको आस कसैको उनलिने जनताको साथ लिएर अवश्य भयो भने दाई अवश्य पनि अगाडि जनताले साथ दिनेछन्, सबैले सलाम गर्नेछन्। आज 3 करोड नेपाली जनताको भावनामाथि तपाईँले कदर गर्नुभएको छ। हिजो भनेका थिए तपाईँलाई यस्तो अभियोग लगाउँछन्, उस्तो लगाउँछन्, यस्तो आरोप लगाउँछन्, यस्तो उहाँले पनि आज त्यही भन्नुभएको छ। अहिले भर्खरै अन्तर्वार्ता हेरेँ, आज एकदम खुसी लागेको छ, किनकि उहाँले जनतामाथि गएर मैले हिजो भनेको थियो तपाईँलाई दाई बलिको बोको बनाउँदैछन् भनेर भनेको थियो, हरेक ठाउँमा भनेको छु, मैले पनि अस्ति हरेक ठाउँमा भनेको छु, आज पनि भन्दैछु दाई आज सही काम गर्नुभएको छ। तपाईँलाई 3 करोड नेपाली जनताको धेरै धेरै धन्यवाद। मलाई हिजो कतिपय साथीहरूले मलाई गाली पनि गर्नुभयो, उहाँहरूलाई केही छैन, किनकि जसले एउटा मैले सत्य बोलेको थिएँ, हिजो जे बोलेको थिएँ सत्य बोलेको थिएँ, तर आज दाइ एकदम धेरै धेरै खुसी लागेको छ। हिजो मैले यही भनेको थियो, यो देशको संविधान कानुनलाई मानेर जानुपर्छ। हिजो हामीले जिताएर पठाएका मानिसहरूले काम गरेनन्, भ्रष्टाचार गरे भने फेरि चुनाव आउँछ, फेरि चुनाव आउँछ, चुनावमा हराएर पठाउने हो नि। हिजो जिताएर पठाएका मानिसहरूलाई आज हामीले गाली गरेर होइन, अब चुनाव आउँदैछ, चुनावमा हराउने हो। तर यो देशमा जसले कानुन मान्दैन, कानुन अनुसार चल्नुपर्छ, उहाँले एकदम सही भन्नुभएको छ। जनताको साथ गएर एकदम नेपालमा संविधान छ, कानुन छ, नियम छ, नियम हामी जनताले साथ दिनुपर्छ। नियम मान्छन्, नियम नमान्नेलाई एक एक गरेर चिनेर थर्काउनुपर्छ। यो देशमा जनताले चाह्यो भने जे पनि हुन्छ। उहाँले आज एकदम सही गर्नुभएको छ। उहाँ आज नेपालको संविधानलाई मानेर यो एउटा खुसीको कुरा हो, किनकि आज कसैले अब भोलिदेखि ज्ञानेन्द्रलाई यस्तो हो भनेको छैन। अब ज्ञानेन्द्र शाही भनेको एउटा जनताको आवाज बोल्ने, आवाजविहीनहरूको आवाज हो। अब ज्ञानेन्द्र शाही एकजुट हौँ। सम्पूर्ण नेपाली जनतालाई भन्न चाहन्छु, यतिखेर देशको माया पक्कै सबैलाई छ। यो देशको सिमाना मिचिरहेको छ, सिमानाका पर्खालहरू भाँचिरहेका छन्, फुटाइरहेका छन्। भारतले दिन प्रतिदिन नेपालको भूमि मिचिरहेको छ, सम्पूर्णलाई थाहा छ। हुन त म सबैभन्दा विद्वान मान्छे होइन, मैले पढेको छैन खासै, तर म के भन्न चाहन्छु भने यो देशको संविधान मान्नुपर्छ, यो देशको कानुनलाई मान्नुपर्छ। उहाँले आज एकदम खुसी छु। आज हिजो जसले भन्नुभएको थियो, मलाई गाली गर्नुभएको थियो, आफ्नो ठाउँबाट के सोचेर गाली गर्नुभएको थियो, तर मैले यस्तो भनेको थिएँ कि यो देशको संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। यो देश कानुन तपाईँ हामीले जिताएका हो नि त। 3 करोड नेपाली जनतामा 600 जनालाई यो देशका कसैले जिताउने होइन, 3 करोड नेपाली जनताले जिताएर पठाएको मानिसले 3 करोड यो देशको संविधान बनाउने तपाईँ हामीले होइन। अब एकजुट हुन जरुरी छ। यो भिडियो सकेसम्म जति सक्दो सेयर गर्नुहोला, किनकि मेरो लागि होइन, यो देशको सिस्टम सिकाउनेहरूको लागि हो। कसैको विरोध नगरौँ। मैले आज भनेको छु, यो देशको समय छ जनताको भावनामाथि कदर गर्नेलाई मैले भन्दैछु, यो जनताको भावनामाथि खेलवाड गर्नेलाई यसरी कारवाही गर्नुपर्छ। अब जनता एकजुट भएर अगाडि बढ्नुपर्छ, कसैको सपोर्ट कसैको विरोध होइन। यो देशको जसले यो देशको नुन पानी खाएर दलाल गर्छ, तिनीहरूलाई अब तल लगाउने समय हो। हामीले हिजो पनि जिताएर पठाएका मानिसहरूले देशको लागि काम गर्दैनन् भने ती गद्दारहरूलाई, जसकै हुन्, म यसको पार्टी उसको पार्टी यता पार्टी उता पार्टी कसैको पनि पार्टी होइन, तर यो देशको गद्दार गर्ने गद्दारीहरूलाई छोड्नुहुन्न। अब एकजुट भएर अगाडि बढ्नुपर्छ। सकेसम्म सेयर गरिदिनु होला। 61 जनाले सेयर गर्नुभयो भने 61,000 समक्ष पुग्नेछ। ज्ञानेन्द्र दाईलाई एकदम आजदेखि एकदम हृदयदेखि नै आज सपोर्ट गरिन्छ। यो देशको संविधान मान्ने, यो देशको कानुन, यो देशको गणतन्त्र, यत्रो युद्ध जनताले लडेर लिएर आएको देशलाई मानेर अगाडि बढ्नु भनेको एकदम ठुलो कुरा हो। उहाँले आज सपोर्ट छु, सपोर्ट गर्नु पनि पर्छ। हिजो के बोलेको छु आज त्यही भएको छ। मैले केही भने गलत बोलेको छैन, किनकि आज सपोर्ट गर्छु। हिजो पनि खास जनताले सपोर्ट गर्ने हो नि त, अरूले सपोर्ट गर्ने होइन नि त। ज्ञानेन्द्र शाही कस्तो मान्छे हो, हिजो भ्रष्टाचार विरोधी अभियन्ताकोमा हिजो पनि सपोर्ट गरेको थियो। तर हिजो मैले के भनेको थिएँ भने आज यहाँ प्रश्न बनाउन चाहन्छु। हिजो यही भनेको छु, आज पनि हेर्न सक्नुहुन्छ। पिएनपी मिडियामा आज पनि गर्न सक्नुहुन्छ। यो देशको संविधान मानेर आज ती व्यक्तिहरूले भनिसकेका छन् भिडियोमा। उहाँले यो देशको संविधान मानेर संविधान अनुसार यो व्यक्ति खराब हो, यो संस्था प्रविधि गणतन्त्र भन्ने चिज खराब होइन। यो गणतन्त्रमाथि युज गरेर खेलवाड गरेकाहरूले मात्र बिगारेका हुन्, यति भनेको छु। आज पनि भनेको छु, गणतन्त्र खराब होइन, गणतन्त्रमाथि खेलवाड गर्नेहरू चाहिँ छन्। तपाईँ यसलाई सही लाग्यो भने सेयर गर्नुहोला। 68-70 जनाले हेरिरहनु भएको छ। गणतन्त्र गलत होइन, गणतन्त्रमाथि बलात्कार गरेका छन् केही मानिसहरूले हो, तिनीहरूलाई तल लगाउन जनताले सक्छन्। त्यही भएर सम्पूर्णको नेपाली जनता एक भएर अगाडि बढौँ। गणतन्त्र खराब होइन, गणतन्त्रलाई बलात्कार गरेका छन् केहीहरूले, लोकतन्त्रलाई बलात्कार गरेका छन्, यहाँ बलात्कारी लोकतन्त्रलाई बलात्कार गरेका छन्। अब एकजुट हौँ, कसैको सपोर्ट होइन, कसैको विरोध होइन। काम नगर्नेहरूलाई, देशको जनताको रगत पसिनासँग खेलबाड गर्नेहरूलाई कारबाही गर्नुपर्छ हो। आज हामीले यही भनेका हौँ र सम्पूर्ण नेपाली जनता एक हौँ। न सरकारको विरोध होइन, सरकारलाई राम्रो कामलाई सपोर्ट गरौँ। सब जसले राम्रो काम गर्छ यो देशमा सपोर्ट गरौँ। रवि लामिछाने दाई जस्ता, कुलमान घिसिङ जस्ता सयौँ छन् नि। धुर्मु सुन्तली आज रङ्गशालामा खटिएका छन्, भारी बोकेका छन्। एउटा कलाकारले आज भारी बोकेका छन् यो देशमा। फेरि कतिपय साथीहरूलाई चाहिँ के लाग्ला भने चर्चाको लागि, मैले चर्चाको लागि कदापि बोल्ने छैन। मेरो दिमागले जति भ्याउँछ त्यति बोल्छु। यो देशमा गणतन्त्रमाथि बलात्कार गर्नेहरूलाई हो, यो देशको सिस्टम गलत होइन, सिस्टम चलाउनेहरू गलत हो, सिस्टम कदापि गलत होइन। म यही भन्न चाहन्छु सम्पूर्ण नेपाली जनतालाई एकजुट भएर अगाडि बढ्नुपर्छ। तपाईँ हामी नेपाली जनता भनेको यो देशको यति भन्दै बिदा हुन्छु। सेयर गरिदिनु होला सम्पूर्ण साथीहरूले।